शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारियोमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनुपर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ, पहिलाभन्दा अलिकति बढी। अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11% को हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। तर आजको दिनसम्ममा पनि हामीले शिक्षामा छुट्याएको बजेटको लगभग 70% बजेट स्थानीय तहमा अनुदानको रूपमा जान्छ। प्रदेशमा अलिकति कम जान्छ, अनि लगभग 2-3% जति प्रदेशमा होला, अनि बाँकी चाहिँ सङ्घीय सरकारको छ। त्यो पनि हामीले युजिसी मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ।